अमेरिकामा डोनाल्ड ट्रम्प पुनः सत्तामा आए लगतै यसको प्रभाव विभिन्न देशहरूमा देखिन थालेको छ। ट्रम्पको पुनरागमनसँगै कतिपय देशहरूको सरकारमा उथलपुथल आएको छ। जर्मनीमा सरकार ढलेको छ भने बेलायतमा पनि सरकारमाथि खतरा उत्पन्न भइरहेको छ। यता पाकिस्तानी राजनीतिमा पनि परिवर्तनका संकेतहरू देखिन थालेका छन्। उसै त राष्ट्रपति पदबाट बाहिरिँदै गर्दा जो बाइडेनमाथि अमेरिकी सांसदहरूले पाकिस्तानमा इमरान खानलाई जेलबाट बाहिर निकाल्न दबाव बढाएका छन्। यही बीच यता फेरि पाकिस्तानी सडकमा इमरानका समर्थकहरूले प्रदर्शन चर्काएका छन्। इमरान खानको रिहाईको माग गर्दै हजारौं प्रदर्शनकारीको जुलुस इस्लामाबादतर्फ अघि बढेको छ। आइतबार 24 नोभेम्बरमा इमरान खानले एक अपील गर्दै प्रदर्शनमा उत्रन आग्रह गरेसँगै हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। इमरानले यो विरोधलाई फाइनल कल नाम दिएका छन्। प्रदर्शन रोक्नका लागि 4000 भन्दा धेरै इमरान समर्थकलाई गिरफ्तार गरिएको छ, जसमा 5 सांसद पनि परेका छन्। यसैबीच पाकिस्तानमा चलिरहेको आन्दोलनलाई विश्वभर रहेका पीटीआई समर्थकले समर्थन गरेका छन्। विश्वका 60 भन्दा बढी देशमा इमरान खानको रिहाईका लागि आन्दोलन भएको छ। पीटीआईले आफ्नो सामाजिक सञ्जालको प्लेटफर्ममा क्यानाडा, अमेरिका र ब्रिटेनमा भएको प्रदर्शनहरूको तस्बिर साझा गरेको छ। आज पाकिस्तानमा बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोको भ्रमणलाई ध्यानमा राख्दै प्रधानमन्त्री शहबाज शरीफले सुरक्षा व्यवस्था कडा बनाएका छन्। राजधानी इस्लामाबाद आउने मुख्य सडकहरूमा कन्टेनर राखेर 23 नोभेम्बरबाटै बाटो बन्द गरिएको छ। हजारौं पुलिसकर्मीहरू तैनात गरिएको छ। धेरै ठाउँमा मोबाइल तथा इन्टरनेट सेवा बन्द गरेको जनाइएको छ। इमरानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआई र समर्थकहरूले मुख्य रूपमा तीनवटा माग राखेका छन्। पहिलो माग इमरान खान र पीटीआईका सबै कार्यकर्ताहरूको चाँडो रिहाई, साथै 2024मा भएको चुनावलाई स्वीकार्नुपर्ने र पाकिस्तानी संसदमा अदालतको अधिकार कम गर्नका लागि प्रस्ताव गरिएको विधेयक फिर्ता लिनुपर्ने लगायत छन्। इमरान खानले खुद विरोध प्रदर्शनको अपील गरेका छन्। उनले पीटीआई कार्यकर्ताहरूलाई 24 नोभेम्बरको विरोध प्रदर्शनमा सहभागी हुन या पार्टी छोड्न भनेका थिए। यो सँगै हजारौं समर्थकहरू जनताहरू समेत सडकमा देखिएका छन्। इमरान खानमाथि 100 भन्दा बढी मुद्दाहरू दर्ता गरिएको छ। इस्लामाबादको स्थानीय अदालतमा उनलाई 5 अगस्त 2023मा तोसाखानाको मामिलामा दोषी ठहर गरिएको थियो। त्यस लगत्तै उनलाई इस्लामाबाद स्थित घरबाट गिरफ्तार गरेर जेल चलान गरिएको थियो। त्यस यता उनीमाथि निरन्तर मुद्दा थप्दै लगातार जेलमा राखिएको छ। यस वर्ष भएको आम निर्वाचनमा इमरानको पार्टीलाई आधिकारिक रूपमा चुनावमा सहभागी हुन निषेध गरिएको थियो। इमरान खानका सबै उम्मेद्वार स्वतन्त्र रूपमा चुनाव लडेका थिए। उनले 5 जुलाईमा एक्स अकाउन्ट मार्फत 8 फेब्रुअरीको निर्वाचनलाई अवैधानिक भएको बताएका थिए। यस्तोमा पाकिस्तानको आर्मी र शहबाज सरकार कुनै पनि हालतमा इमरान खान जेलबाटै बाहिर आएको हेर्न चाहँदैनन्। पाकिस्तानमा 8 फेब्रुअरीमा भएको आम निर्वाचनमा चरम धाँधली र पार्टीलाई चुनावमा उठ्न प्रतिबन्ध लगाइएको थियो। उनको पार्टीको चुनाव चिन्ह समेत खोसिएको थियो। पार्टीका सबै नेता निर्दलीय रूपमा मैदानमा उठेका थिए। अनेक प्रतिबन्धका बावजुद खानको पार्टीले 342 सीट मध्ये 93 सीट जितेको थियो। यद्यपि पाकिस्तान मुस्लिम लीग र पाकिस्तान पिपुल्स पार्टी मिलेर सरकार बनाएका थिए। शहबाज शरीफ प्रधानमन्त्री बनेका थिए।